सम्पूर्ण श्रोता समुदाय भक्तवृन्दलाई नमन गर्दछु। आज शुद्ध असोज मासको 2 गते 2077 साल असोज महिनाको शुक्ल पक्षको दुर्गा पक्ष अन्तर्गत द्वितीय तिथि ईस्वी सन् 2020 अक्टोबर महिनाको 18 तारिक रविबारको प्रातःकालीन समयमा कार्बी आङलङ युवा लेखक मञ्चको फेसबुक पेज र युट्युब च्यानल गोर्खा मञ्चले आयोजन गरेको धार्मिक कार्यक्रम भक्ति महिमामा म पण्डित श्री सोम बराल हजुरलाई स्वागत गर्दछु तथा नमन गर्दछु। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री गुरु चरण कमलेभ्यो नमः। विघ्नेश्वर वरदाय सुर प्रियाय लम्बोदराय सकलाय जगत हिताय नागननाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। आनन्दाय जय। अकारण करुणा वरुणालय भक्त वाञ्छित कल्पतरु ताडित पीताम्बरधारी गोवर्धनधारी मोर मुकुटधारी परमपुरुष परमात्मा चिन्मय साक्षात प्रतिमूर्ति ज्ञानमूर्ति धर्ममूर्ति बालकृष्ण लालको वाङ्मय साक्षात प्रतिमूर्ति भागवत भगवानलाई नमन गर्दै प्रथम पूजनीय वन्दनीय पार्वती नन्दन गणेशजीलाई आह्वान गर्दै नमन गर्दै सम्पूर्ण विद्वज्जनहरूलाई पनि पुनः प्रातःकालीन समयमा भक्ति ज्ञान वैराग्यले ओतप्रोत हुनुभएका भक्तजनलाई शुभ नमन, शुभ प्रभातको नमन गर्दै यस भक्ति महिमालाई प्रत्येक दिन हेरेर रहनुहुने हाम्रा बाबा आमा, दाजुभाइ, दिदीबहिनी अनि सासाना नानीहरू सबैलाई नमन गर्दै भक्ति ज्ञानले ओतप्रोत भएर रहनुभएका सम्पूर्ण बाबा आमाहरू साह्रै खुसी साथमा यस प्रातःकालीन समयमा भगवानको नाम स्मरण चिन्तन गर्दै गर्दै यस भवसागर, यस भवाटवीबाट आफ्नो शरीरलाई त्याग्न हर कसैलाई इच्छा हुन्छ, तर कहिले पनि यो कालले समय भनेर पर्खिँदैन। बाबा आमालाई, बाबा आमा वृद्ध अवस्थामा हुनुभएका बाबा आमाको मात्र यो समय भजन गर्ने होइन, केवल बालकदेखि नै भजन गर्ने हामीले बानी बसाउनुपर्छ। भगवानको नाम स्मरण हामीले चिन्तन गर्नुपर्छ। राम नाम का हीरे मोती मैं बिखराऊं गली गली, ले लो रे कोही राम का प्यारा, शोर मचाऊं गली गली। बोलो राम बोलो राम बोलो राम राम राम, बोलो राम बोलो राम बोलो राम राम राम। राम नाम का हीरे मोती मैं बिखराऊं गली गली, ले लो रे कोही राम का प्यारा, शोर मचाऊं गली गली। बोलो राम बोलो राम बोलो राम राम राम, बोलो राम बोलो राम राम राम। माया के दीवाने सुन लो, माया के दीवाने सुन लो, आएगा धन ऐसा ही रह जाएगा। धन दौलत और माल खजाना ऐसा ही रह जाएगा। सुंदर काया मिट्टी होगी। सबै मिलेर भन्नुहोस्, सुंदर काया मिट्टी होगी, चर्चा होगी गली गली। ले लो रे कोही राम का प्यारा, शोर मचाऊ गली गली। बोलो राम बोलो राम बोलो राम राम राम। सबैले साथमा भन्नुहोस् होला। बोलो राम बोलो राम बोलो राम राम राम। जिन जिनने यह मोती लूटी, मोती माने हीरे नाम, भगवान नाम राम नाम का जो मोती छ, त्यो मोती जस जसले लुटेको छ, पाएको छ, धन दौलत मात्र लुटेर हुन्न, भगवानको नाम रूपी दौलत पनि लुट्नु पर्दछ। भजनको मार्फतद्वारा बुझाइन्छ। जिन जिनने यह मोती लूटी, जिन जिनने यह मोती लूटी, वो तो माल माल हुए। धन दौलत के बने पुजारी, अंत में बेहाल हुए। धन दौलत के बने पुजारी, अंत में बेहाल हुए। चांदी सोने वाले सुन लो, आहा क्या बात, चांदी सोने वाले सुन लो, बात सुनाऊ खरी खरी। ले लो रे कोही राम का प्यारा, शोर मचाऊ गली गली। बोलो राम बोलो राम बोलो राम राम राम, बोलो ओ राम बोलो राम बोलो राम राम राम। दुनिया को तू कब तक पगले अपना कहता जाएगा। दुनिया को तू कब तक पगले अपना ही कहता जाएगा। गोविंद तू भूल गया है अंत में पछताएगा। गोविंद को तू भूल गया रे अंत में पछताएगा। दो दिन का है ये चमन खिला है, दो दिन का यह चमन खिला है, फिर मुरझाए कली कली। ले लो रे कोही राम का प्यारा, शोर मचाऊं गली गली, बोलो राम बोलो राम बोलो राम राम राम, बोलो राम बोलो राम बोलो राम राम राम। राम नाम का हीरे मोती मैं बिखराऊं गली गली, बोलो रे कोही राम का प्यारा, शोर मचाऊं गली गली, बोलो राम बोलो बोलो राम बोलो राम बोलो राम बोलो राम बोलो राम बोलो राम राम राम, बोलो राम बोलो राम बोलो राम राम राम। बोले सियावर रामचंद्र भगवान की जय। भगवानको नामलाई स्मरण चिन्तन केही क्षण गुनगुनाउन पाउँदा पनि धेरै शरीरलाई अनुभूति, आत्मालाई साक्षरता, भगवानको विश्वासमा अति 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 विश्वास, विश्वासप्रति पनि अझै विश्वास भगवानमा हामीले लगायौँ भने उहाँले साक्षात मनुष्यप्रति यति मिठो एउटा सुरम्य मार्ग सुगन्ध थपिदिनुहुन्छ। चल्दै गरेको जीवन मात्र जीवन नभएर त्योभन्दा पनि कहीँ बेहतर जीवन उहाँ परमपुरुष परमात्माको ध्यानद्वारा नै हामीले साक्षात्कार गर्न सक्छौँ, प्रकट्याउन सक्छौँ। पत्थर से हरि प्रकट है तू प्रकटा के देख ले, आ जाते हैं राम कहीं तू बुला के देख ले। अरे एक बार बुलाएर त हेर, मेरो श्याम मेरो गोविन्द साक्षात सामने आउनुहुन्छ। शुद्ध भाव हुनु पर्यो, बोलाउने भाव शुद्ध हुनुपर्छ, अनि मात्रै उहाँको आगमन हुन्छ। अहिले हेर्नुहोस् त, भगवानले आफ्नो शत्रुलाई बनाउनु भएको यो एउटा मास, अधिक मासको जुन कथा, साह्रै मिठो प्रसङ्ग हजुरहरूले सायद घर घरमा पढ्नु पनि भयो होला। मैले पनि कतिवटा कुरा हजुरहरूलाई बताएँ। भगवानलाई उद्यापन गराउँदाखेरि मालपुवा बनाएर भगवानलाई मिठोसँग भोग लगाउनुपर्छ। काँसको थालमा मालपुवा पकाएर मन्दिरमा लगेर दान दिने प्रथा पनि यस अधिक मासको विषयमा स्पष्टीकरण गराइएको छ। यति कुरो ख्याल राख्नुहोस्। अहिले एक महिनाको जुन मासिक मास चलिरहेको छ, यो मास समाप्त हुने बित्तिकै दुर्गा माता दुर्गा पक्ष नाम गरेर एक पक्ष सुरु हुन्छ। असोज मासको देखि लिएर गएर नवमीसम्म माताजीले दैत्यहरूको संहार गर्दै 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 गएर विजय प्राप्त, विजय तिलक धारण गर्नुभएको, सम्पूर्ण देवी देवताद्वारा विजय प्राप्त गर्नुभएको, सबैद्वारा आशीर्वाद प्राप्त गर्नुभएको साक्षात शक्ति स्वरूप भगवती माता दुर्गा नवदुर्गा भवानी मातालाई नमन गर्दै अहिले यो हाम्रो पक्ष चल्न सुरु भइरहेछ। अब हिजोबाट सुरु भएको आज द्वितीय तिथि पनि भइसक्यो। कति मजाले देवीको माताको हामीले आराधना गर्नुपर्छ। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति पुष्पाण्डेति चतुर्थकं पञ्चमं स्कन्द मातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रिति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृतिता गरेर प्रथम द्वितीय तृतीय चौथी पञ्चमी षष्ठी सप्तमी अष्टमी नवमी देवीको नवरूप धारिणी शैलपुत्रीदेखि लिएर गएर सिद्धिदात्री सम्पूर्ण जसले पनि जुन मनोकामना लिएर व्रत धारण गरेको छ 9 दिन भने त्यो व्रतको सिद्धि उद्यापन नवमीको दिन हवन गरेर हामी गर्ने गर्दछौँ। अष्टमीको दिन रात्रि हामीले रात्रि कालमा जागरण पनि गर्नुपर्छ। अष्टमीको दिन जुन समय 24 तारिक परेको छ, बेलुकीको समय, कालरात्रि महारात्रि मोहरात्रि दारुणा। कालरात्रि भनेको अष्टमीको रात्रि। वर्षमा 3 प्रकारको रात्रि आउँछन्। यो एउटा रात्रि 3 प्रकारको रात्रिमा हामीले जागरण बस्नुपर्छ। त्यो जागरण बस्नुपर्ने जुन रात्रि हो त्यो कालरात्रि भनेको यस अहिले चल्दै गरेको जुन पक्ष शुक्ल पक्षको असोज महिनाको शुक्ल पक्षको अष्टमी तिथिको रात्रिलाई कालरात्रि भनिन्छ। महारात्रि भनेको शिवरात्रिको दिन, त्यस रात्रिलाई महारात्रि भनिन्छ। देवका देव महादेवलाई प्रकट गराउनेवाला, उहाँको आशीर्वाद प्राप्त गराउनु छ भने त्यस रात्रिलाई जागरण गर्नुपर्दछ। अनि मोहरात्रि भनेको भाद्र कृष्ण पक्षको अष्टमी, भगवान कृष्णजीको प्रादुर्भाव जन्म भन्नुभएको रात्रि 12 बजे। त्यस कारणले गर्दा उसलाई मोहरात्रि, कालरात्रि, महारात्रि, मोहरात्रि, दारुणा, ये तीन प्रकारका रात्रि छन्। यो तीन प्रकारको रात्रिलाई हामीले मध्यनजर राखेर जागरण गर्नुपर्छ। रोगीलाई, वृद्धलाई छुट छ, बाँकी अरू सबैले सक्नुहुन्छ भने जागरण भजन गाएर, प्रसाद बनाएर, भण्डारा गराएर हामीले जागरण गर्न सक्छौँ। देवीको आराधना गर्नुपर्छ, हामीले सात्विक भोजन गर्नुपर्छ। एक समय मात्र भोजन गर्ने, एक समय मात्र भोजन गरेर बाँकी फ्रुट्सहरू खाएर, फलहरू खाएर, दुधहरू खाएर आराधना गर्नुपर्छ। अहिलेको समयमा कलौ चन्नादि केवलम भनेको छ। कलियुगमा केवल अन्नमा प्राण अडिएको छ मनुष्यको मात्र भने केही कुछ खाएर मात्रै हामीले व्रत गर्नुपर्छ। भोको बसेर भोलि बिमारी भयो भने केही फाइदा हुन्न। भगवानको नाम स्मरण गर्नलाई सात्विक भोजन गर्न सकिन्छ। सात्विक सत्व, रज, तम तीन प्रकारका गुण हुन्छन्। यो तीन प्रकारको गुणमा सात्विक गुण भोजन गर्न सकिन्छ, जसमा चाहिँ राजसी तामसी सामानहरू हालिएको हुँदैन। जस्तै प्याजमा दोष छ, लसुनमा दोष छ, सागमा दोष छ, यस्तो प्रकारले धेरै प्रकारका दोषहरू छन्। नमक, शुद्ध नमक खान सक्नुहुन्छ। एक समय चट्टानबाट निक्लिएको नमक हो, खान सक्नुहुन्छ। 9 दिन व्रत आरामले बस्न सक्नुहुन्छ। फेरि अधिक मासमा तपाईँहरूले मालपुवाको भोग भनिएको छ, जति पनि हामी खान्छौँ विष्टको समान भनेको छ। भगवानलाई भोग नलगाइकन, तुलसी पत्र नहालिकन कहिले पनि हामीले भोजन ग्रहण गर्नु हुँदैन। शास्त्रमा लेखिएका यी विषयवस्तुलाई प्रकट गर्दैछु। यी सबै कुरालाई मध्यनजर राख्नुपर्छ। अहिले भक्ति महिमालाई हेरेर देश विदेशमा रहनुभएका छ सम्पूर्ण भक्तवृन्दहरू, कति खुसी लाग्छ। हजुरहरूले सेयर गर्नुभएको छ, हजुरहरूले कमेन्ट्स गर्नुभएको छ, हजुरहरूको मायाद्वारा, हजुरहरूको कृपा सामने आएर केही लाइभ बोल्न पाइरहेको छु। एकदम म आफैमा धेरै खुसी छु, धेरै खुसी छु। र हजुरहरूलाई पनि धेरै खुसी राख्ने, मनलाई शान्ति राख्ने, स्मरण गराउने, भगवानको ध्यानमा संलग्न हुने यस्तै विचारहरू धेरै म प्रकट गर्न भन्न कोसिस गरिरहेको छु। हजुरहरूले बुझ्न कोसिस गर्नुहोस् होला। बिहानको समय छ, घरभित्र काम गर्दा गर्दै गर्दा गर्दै पनि हजुरहरूले यस महिमालाई सुन्न सक्नुहुन्छ। अवश्य कमेन्ट्स गर्नुहोस्, राम्रो लाग्यो राम्रो लागेन, कतिवटा सवाल जवाब उठ्छन् गर्नुहोस्। किनभने यो संसारमा त्यति गर्नाले हामीले हाम्रो के पनि जाँदैन। किनभने आफूले मात्र सुन्ने होइन, यो अरूलाई पनि सुनाऊ, जागरुक गराउँ भन्ने अहिलेका युवा पिँढीका भाइहरू, बहिनीहरू, नानीहरू, यी सबैले पनि भगवानको नामको महिमालाई केही गाउनुपर्छ भन्ने धारणा, गाउनुपर्छ भन्ने विश्वास बाबा आमामा हुनुपर्छ। अनि अनुसारको कपडा लगाएर पहिरन धारण गरेर भगवानको नाम स्मरण गर्न बिर्सिनु हुँदैन। जति छोड्यौँ त्यति छोडिन्छ। एक कदम अगाडि बढौँ न, चार कदम उहाँ भगवान बढ्नुहुन्छ। यो कुरो कसैलाई ज्ञान छैन। आफू मात्र कति अगाडि बढ्नु, उहाँ बढेको देखिँदैन भने देखेर अदृश्य स्वरूपमा हुनुहुन्छ, तर नदेखिकन स्मरण भइरहेको हुन्छ। दबाईभित्र के हालेको छ हामीलाई याद छ? केही पनि थाहा छैन। तर डाक्टरले हामीलाई यो दबाई खा जाति हुन्छ भन्यो भने कुपुलुक्क खान्छौँ, बा जहर हो कि बा के हो कि विश्वास। त्यस्तै भगवान अदृश्य हुनुहुन्छ। उहाँले जस्तो प्रकारले हामीलाई सञ्चय गराउनुहुन्छ, हामीलाई चलाउनुहुन्छ। यो आत्मा स्वरूप परमात्मा आत्मा राम, हाम्रो शरीरभित्र आत्मा रामले वास गर्नुभएको छ। उहाँ रामले वास गर्नुभएको जग्गामा हामीले नराम्रो कहिले पनि चाल्नु हुँदैन। अहिले यो दसैँमा अब धेरै काटमारहरू गर्ने, बलि गर्नेहरू यो छ प्रथा अलिकति गल्ती नै लाग्छ। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। सम्पूर्ण जगतका जति पनि सृष्टिका पशु पंक्षी कीट पतंगदेखि लिएर मनुष्य सबै उहाँकै पुत्रहरू हुन् र आफ्नो पुत्रलाई भगवानले माताजीले काटेर बलि कहिले पनि लिनु हुँदैन। यो एउटा मनुष्य मात्रले बनाएको एउटा प्रथा हो, यस्तो हामीले छोड्नुपर्छ। बलि प्रथा भन्ने यस्तो होइन। भगवानलाई मिठो खिर पकाएर भोग लगाउनाले उहाँ प्रसन्न हुनुहुन्छ, कसैको प्राण दिएर प्रसन्न हुनुहुन्न। आफ्नै समाजमा आफ्नै घरमा हान्ती भइरहेको हुन्छ, तर हामीले यो ख्याल राखेका हुँदैनौँ। यस्तो विषय राख्दै उनी परमपुरुष परमात्मालाई सम्पूर्ण ज्ञान पाऊँ र संसारमा यो ज्ञानी भएर हिँड्न सकौँ। जति पढे पनि ज्ञान पूर्ण प्राप्ति होस् र धेरै कुरो जानकारी पाएर धर्मशास्त्रको विषयलाई जानेर व्यवहारमा उतार्न कोसिस सबैलाई जाहिर रहोस्। पूर्ण कामना गर्दै भगवानको नामलाई केही क्षण स्मरण गर्दै आजको यस सानो छोटो अमृत वचन हजुरहरूपट्टि प्रति छोडेको छु। जय जय हे प्रभु बड पराक्रम, ओमकारेश्वर शिव शरणम नमामि। शंकर दयालु भोले बाबा, हरिहर शंकर शिव शरणम। कालहरो हर, सबैले भनौँ, कालहरो हर कष्टहरो हर दुःखहरो दारिद्रहरो, नमामि शंकर दयालु भोले बाबा, नमामि शंकर दयालु भोले बाबा, हरिहर शंकर शिव शरणम, हरिहर शंकर शिव शरणम। तुम तो प्रभु जी सदा सयानी, अवगुण मेरो समर कियो, सब अपराध क्षमा कर शंकर, किंकर के बिनती सुन लो भज, किंकर के बिनती सुनियो। बोले शंकर भगवान की जय। सबैलाई नमन। दुई चार शब्द अमृत वचन हजुरको सामने राखेँ। कति के गल्ती भए पनि आफ्नो छोरा बालकलाई सम्झेर माफ गरिदिनुहोस् होला भन्ने पूर्ण आशा राख्दै आजको अमृत वाणीलाई म यहीँ समाप्त गर्न चाहन्छु। भगवानको चरण कमलमा अर्पण गर्न चाहन्छु। अनि आउने सप्ताह रविवारको प्रातःकालीनमा फेरि आएर हजुरलाई मिठो मिठो सप्तशती देवी महिमाको बारेमा केही कुछ बताएर हजुरलाई सुनाउनेछु भन्ने पूर्ण जानकारी राख्दै सबैजनालाई